यहाँ छ ट्राइपोड गाइज, यहाँ छ मैले ल्याएको सामान ट्राइपोड। अनबक्सिङ गरौँ। यसको चाहिँ पर्सिको दिन 10 गतेदेखि एक्जाम भएर साथीभाइहरू एकदम यो पढ्नमा लागिरहेछ अहिलेको समयमा। Hey guys, good morning, welcome to my new vlog. Last भ्लगमा देखिहाल्नुभयो होला तपाईँहरूले, म एउटा सामान किन्नको लागि बजार गएको थिएँ। त्यो सामान चाहिँ फाइनली मैले लिएर भर्खर आएँ। भर्खरै यसको अनबक्सिङ गर्न आँटिहालेको, किनभने मलाई पनि आतुर भएको छ नि त हेर्नको लागि। धेरै समयपछि बल्ल बल्ल किन्यो त्यो सामग्री होइन, त्यो एकदम चाहिएको सामान थियो। नेपाली हो नि त, नेपालीहरूले कसरी जुगाड गरेको हुन्छ। यो गोरिल्ला पड त थियो मसँग होइन एउटा यो, तर यसलाई अग्लो बनाउनको लागि देख्न सक्नुहुन्छ नेपालीको जुगाड। जुगाड त गर्नु पऱ्यो नि त कुनै पनि सामान नहुँदाखेरि पुरा गर्नको लागि। त्यही पनि यो लुलो लुलो भइसकिरहेको छ। त्यही भएर मैले चाहिँ नेक्स्ट ट्राइपोड मगाएको थिएँ। सो अप चाहिँ गर्न खोजेको होइन, जे होस् एउटा देखाएको भनौँ न, एक किसिमको किनेको सामग्रीहरूले डेली भ्लगमा के गर्छ भन्ने किसिमको देखाउने हो नि त, हो त्यही चाहिँ सो गर्न खोजेको मैले, तर सो अप गर्न चाहिँ खोजेको होइन। मैले यस्तो भएको थियो र मैले अर्को मगाएको थिएँ। यहाँ छ ट्राइपोड, तर यो अग्लो खालको हो भनेको छ। अब मैले पनि हेरेको छैन, जस्तो आएको छ त्यस्तै छ। Let's unboxing guys. यहाँ छ मैले ल्याएको सामान ट्राइपोड। अनबक्सिङ गरौँ। धडाधुरुत पारेर अनबक्सिङ गर्नुको मजै बेग्लै हुन्छ कि साथीभाइहरू। एक्साइटेड छ नि त, आउने बित्तिकै लुकै नफेरि अनबक्सिङ गर्न थालेँ अब मैले चाहिँ। यो कतिलाई मजा लाग्छ यो पड्काउनु, मलाई चाहिँ लास्टै मजा लाग्छ। This is tripod 3110, made in China. आज छ भोलि छैन, आज छ भोलि नहुन पनि सक्छ। ऊ त्यहाँ उड्या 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 ल्या यस्तो आउँदो रहेछ। एउटा यो मोबाइल अड्काउने होला सायद। ऊ नाइस नाइस आउँदो रहेछ यार, यो खतरा आउँदो रहेछ। सर घुमाउनु मिल्यो। के गर्ने यसलाई केही पनि थाहा छैन फेरि मलाई। ए यसरी अग्लो हुँदो रहेछ यो। अझै एक एक स्टेप आएकै छैन। ए यो त घरभन्दा अग्लो हुन्छ कि क्या हो गाइज? यो त नेक्स्ट लेभल चिज रहेछ त। ओ तेरी नाइस। अब यसलाई नि अग्लाउनु मिल्छ भन्ने सुने, खै त कसरी अग्लाउने हो यसलाई, कसरी लाउने हो यहाँ? जे भने अब म यसलाई एसेम्बल गर्छु। ओ अब खतरा खतरा भिडियो आउने भयो साथीभाइहरू यसमा राखेर। ए खतरा रहेछ जे होस्, यो सामग्री राम्रै रहेछ भनौँ न। गाइज मलाई यसको बेस्ट फिचर चाहिँ के लाग्यो भने यो एउटा लेभल पाइप दिएको हुँदो रहेछ होइन। यसले गर्दा चाहिँ सिधा राख्न मिल्यो क्या हामीले यसलाई। अब सिधा बनाउनुको लागि चाहिँ अब यो एउटा त उसले गर्दा चाहिँ स्टेबल सिधा राख्नको लागि चाहिँ सजिलो हुने भयो साथीभाइहरू। त्यो चाहिँ बेस्ट रहेछ। अरू त नर्मल हो, जस्तो देखेको त्यस्तै रहेछ है। Good morning guys, this is the next day. अहिले चाहिँ म उराठ लाग्दो ठाउँमा छु। पछाडि ब्याकग्राउन्ड सिनहरू हेर्दा यो कहाँ छ भन्ने सोचिराख्नु भयो होला। धेरै टाढो त छैन, आफ्नै घर गाउँमै छु। तर यो हात्तीबार हो क्या साथीभाइहरू, यो हात्तीबार काट्दैछु म, किनभने यसले चाहिँ रातो कमिला खुम्ले होइन, आलु रोप्दाखेरि यो लगायो भने चाहिँ रातो कमिला खुम्ले त्यो चाहिँ लाग्दैन भन्ने खबर पाइयो, सुनियो। हो कि होइन, एक्सपेरिमेन्ट गरौँ न त, काटेर लगेर हालौँ, एकचोटि हाल्दा त केही बिग्रिँदैन नि त भनेर चाहिँ ए डोको लाल ड्याम कि झ्याम हात्तीबार काट्दैछु, लगेर हालेर आलु रोप्नु पर्छ। गाइज this is a भटमास। यो भटमासको चाहिँ यो हरियो भटमासलाई चाहिँ उसिनेपछि यो खाजा खान मिल्छ, हामीले खान मिल्छ। भटमास उसिने कसले खानु भएको छ कमेन्ट गर्नु होला। त्यही पनि आजको हाम्रो खाजा भनेको छ उसिनेको भटमास प्लस उसिनेको इस्कुस, त्यो चाहिँ पकाउन आँटेको मैले थियो, रेडी गर्दैछु। You can C guys, भटमास चाहिँ यति भयो। अब म इस्कुस खोज्न हिँडेँ। हरिजी इस्कुस, अब यसलाई टिप्ने पो कसरी हो, लड्यो भने फेरि अर्को दशा आइल। यहाँ छ इस्कुस एकजना, तर अलिक अलि छ कि कलिलो अलिक। 1 2 3 4 5 6 7 दाना इस्कुस, यति भटमास। आज खाजा साथीभाइहरू के गर्नु, यस्तै हो गाउँघरको खाजा भनेको। मन त थियो नि हामीलाई, मन हुँदैन, कसलाई मन हुँदैन पिज्जा बर्गर चाउमिन मोमो हान्ने, तर के गर्नु, यस्तै खानुपर्छ अर्ग्यानिक चिज। यो खाँदा दम आउँछ, पिज्जा, मोमो, बर्गर, चाउमिन खाँदा स्वाद आउँछ, स्वादभन्दा त दम नै राम्रो नि त साथीभाइहरू। त्यही भएर अर्ग्यानिक खाजा खाउँ, आफ्नो ज्यान बचाउँ। गाइज, यो अघि मैले काटेको यो हात्तीबार चाहिँ यहाँ लिएर राखिरहेको छु मैले। यसको चाहिँ काँडै काँडा हुन्छ, देख्न सक्नुहुन्छ। यस्तो टुप्पो हेर्नु त, यो भाला जस्तो हुन्छ यो। It is very dangerous for us because यो तिखो छ अनि माटोमा हतपत कुहुँदैन पनि। अनि यसलाई मिलाउनुभन्दा अगाडि चाहिँ यसको यो तिखोलाई चाहिँ काटेर फाल्नुपर्छ, अनि मात्रै यसलाई चाहिँ माटोमा मिलाउनुपर्छ। गाइज, हाम्रो खाजा चाहिँ फाइनली पाकिसकेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ भटमास हो, यस्तो भएको छ पाकेर, भटमास इस्कुस। गाइज, देख्न सक्नुहुन्छ तपाईँले, अस्ति हामीले रोपेको कोदो चाहिँ पुरै निक्लिन थालिसक्यो। तल धान पनि निक्लिन थाल्यो, कोदो पनि निक्लिन थाल्यो। अहिलेको मौसम चाहिँ एकदम, आज चाहिँ एकदम काम गर्न लायकको दिन भयो, घाम पनि लागेन, पानी पनि परेन, एकदम ठिक्कको दिन भयो। त्यही भएर यता घाँस काट्यो, पन्साइयो, यहाँ पनि जोत्नु पर्नेछ। अनि अब चाहिँ रात पर्न आँट्यो, हामी चाहिँ घर जान आँटेको। अब यसको चाहिँ पर्सिको दिन 10 गतेदेखि एक्जाम भएर साथीभाइहरू एकदम यो पढ्नमा लागिरहेछ। अहिलेको समयमा आउँछ, पढ्छ, बिहान उठ्छ, पढ्छ। पढ्नको लागि अलिकति व्यस्त व्यस्त भएर भ्लगमा चाहिँ अलिक कम देखिरहेको छ यसलाई। मैले एउटा ट्राइपोड मगाएको थिएँ, त्यो पनि आयो। जस राम्रै माल रहेछ, राम्रै रहेछ, त्यो मैले चलाएर पनि हेरिसकेँ। अनि यसैको साथमा आजको भ्लग चाहिँ इन्ड गर्न चाहन्छु। के कसो लाग्यो आजको भिडियो, आफ्नो प्रतिक्रिया दिनुहोला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। डाङ डुङ सब गरिदिनु होला। इन्स्टाग्राम लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यहाँबाट फलो गरिदिनु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching. Finally guys, खाना खाएर चाहिँ म कोठामा सुत्न आइसकेँ अहिले चाहिँ। ल, भिडियो त अघि इन्ड पो गरिसकेको थियो, त्यही पनि दोस्रोचोटि इन्ड गरिदिनु पऱ्यो। के कसो लाग्यो आजको भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यहाँबाट फलो गरिदिनु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.